नमस्ते अनि अभिवादन गर्न चाहन्छु। म गङ्गा रेग्मी। आज हाम्रो फोकस च्यानल लिएर हामी पुनः उपस्थित भएका छौँ। हाम्रो च्यानलले विभिन्न समयमा विभिन्न व्यक्तिहरूको परिचय गर्ने क्रममा आज हामी उदीयमान कलाकार अनि डान्सर ख्याम परिवारसँग केही इन्टरभ्यू लिनको लागि उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ कोइलाली घर भएका र हाल डान्स सेन्टर खोलेर पाँचथरको दुर्दिमेमा रहँदै आउनुभएका व्यक्ति हुनुहुन्छ उहाँ, र म उहाँलाई नै स्वागत गर्न चाहन्छु। स्वागत छ ख्यामजी तपाईँलाई हाम्रो च्यानलमा।
नमस्ते, नमस्कार सम्पूर्णलाई, हाम्रो फोकस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्ते नमस्कार भन्न चाहन्छु।
कोइलाली घर भन्नुभयो, यहाँ कसरी आइपुग्नुभयो तपाईँ?
म चाहिँ यता कसरी आएँ भन्नुपर्दा चाहिँ है, अब यहाँ हाम्रो दिवस सर हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, हाल यहीँ बस्नुहुन्छ।
हजुर
अनि उहाँ अहिले चाहिँ उहाँ पश्चिम जानुभएको थियो हाम्रै ठाउँमा होइन, पश्चिम जानुभएको थियो। म एउटा सानो प्रोग्राममा डान्स गर्दै थिएँ, म प्रायः प्रोग्राम हेरिरहेको हुन्छु। अनि उहाँले चाहिँ यहाँ मिडियासँगै जानुभएको रहेछ, उहाँ मिडिया भएर जानुभएको रहेछ। रवि ओट दादा र हाम्रो प्रोग्राम त्यहाँ सँगै थियो लम्की भन्ने ठाउँमा।
हजुर हजुर।
त्यति बेला चाहिँ दिवस सरले इन्टरभ्यू लिनुभएको थियो रवि ओटको, सँगसँगै मेरो डान्स पनि मन पराएर उहाँले मेरो इन्टरभ्यू लिन्छु भाइ, डान्स मन पऱ्यो मलाई तपाईँको भनेर चाहिँ इन्टरभ्यू लिनुभयो। त्यसपछि इन्टरभ्यू दिइसकेपछि डान्स एकदम मन पराउनु भयो। त्यसपछि अनि त तिमीलाई म डिमान्ड गर्छु, अफर गर्छु, तिमीलाई अगाडि बढ्ने मौका दिन्छु म भनेर चाहिँ उहाँले मलाई यहाँ 2 महिनाको लागि बोलाउनु भएको थियो होइन। अनि 2 महिनाको लागि मैले 2 महिना पनि भ्याएँ। त्यसपछि अनि यहाँको मान्छेहरूले सबैले, दर्शकहरूले भनौँ न, सबैले अब माया गरिदिनु भयो। डान्स क्लास यता छैन होइन, डान्स क्लास नभएको कारणले बाहिरबाट डान्स टिचर बोलाउनु पर्ने हुन्छ, तपाईँ राम्रो डान्स गर्नुहुन्छ, डान्स क्लास खोलेर बस्नु भन्नुभयो। त्यही भएर अनि यहीँ नै बसेको म।
दिवसजीलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी, किनकि उहाँले पश्चिमको एउटा भाइलाई पूर्वमा ल्याएर डान्स सिकाउने र नयाँ कलाकारहरू उत्पादन गर्ने जुन अवसर प्रदान गर्नुभयो, उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि ख्यामजी, अहिले यो कोरोना भाइरसको कारणले गर्दा हाम्रो डान्स सेन्टरलाई पनि त असर परेकै होला।
हजुर, असर भन्दा पनि असरै परेछ, अहिले बन्दै छ सबै भन्नुपर्छ।
विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसको कारणले गर्दा सङ्घ संस्था विद्यालयहरू सबै बन्द छन्। अब यो लगातार कति दिनसम्म जाने हो, अनिश्चितकालीन जस्तो भएको छ र चाँडै संसार यो कोरोना भाइरसबाट मुक्त होस्, हामी पनि यही भन्न चाहन्छौँ। र त्यसपछि तपाईँका दिनचर्याहरू अहिले कसरी बित्दैछ?
अहिले चाहिँ त्यही हो होइन, अब कभर भिडियोहरू बनाउने होइन, दिउँसोमा टाइमपास, अब त्यही सब बाहिर हिँड्न नपाए पनि होइन, अलिअलि बाहिर अब हावा खानको लागि अब डाँडाकाँडाहरू होइन, यतातिर डाँडाकाँडाहरू प्रायः छ, त्यही भएर अनि त्यही हो, साथीहरूले अब फेसबुकमा साथीहरू सबैले भिडियो बनाउनु भन्नुहुन्छ होइन, सपोर्ट धेरै गर्नुहुन्छ, त्यही भएर यस्तो फ्री भएको बेला त्यही भिडियोहरू बनाउने त्यही नै हो।
हजुर, ठिक छ, तपाईँको त्यो चाहना पुरा हुँदै जाओस्। अनि हुन त यो कलाकारिता क्षेत्रमा साथै अभिभावकहरूको साथ पाइँदैन, तपाईँले चाहिँ कस्तो साथ पाउनुभएको छ कि छैन?
मलाई चाहिँ साथ सबैले दिनुहुन्छ होइन, आमा बुवा दाजुभाइ सम्पूर्ण साथीभाइ सबैले सपोर्ट गर्नुहुन्छ, मलाई त एकदम सपोर्ट छ।
परिवारमा तपाईँहरू कतिजना?
परिवारमा हामी चाहिँ धेरै नै छ होइन, फ्यामिलीमा भन्नुपर्दा हाम्रो 7 भाइ हुनुहुन्छ होइन, 3 बहिनी हुनुहुन्छ, ठुलै फ्यामिली भन्नुपर्छ हाम्रो।
हजुर, ए रमाइलो फ्यामिली रहेछ। अनि अबका दिनमा यो म्युजिक भिडियोहरू र कभर भिडियोमा तपाईँको भविष्य देख्नु भएको छ?
अब त्यही हो, मैले भन्दा पनि मेरो प्यारा दर्शकहरूले मलाई मन पराउनु भयो भने होइन, अब राम्रो मानिदिनु भयो भने त उहीँबाट भयो कि हामी अगाडि बढ्ने भनेको होइन। उहाँले नै राम्रो मान्नु भएन भने त अगाडि त बढिँदैन। राम्रो उहाँलाई कसरी राम्रो गर्ने, कसरी राम्रो देखाउने भन्ने हो। उहाँले राम्रो गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई।
निश्चय पनि तपाईँको त्यो कलाप्रति दर्शकले रुचाइराख्नु भएकै छ। जुन तपाईँले पहिलो म्युजिक भिडियो बनाउनु भएको थियो नि, त्यसको एउटा गीत सुनाइदिनुहुन्छ कि?
त्यो मैले फर्स्ट म्युजिक भिडियो खेलेको होइन, त्यसको चाहिँ ठ्याक्कै बिर्सेँ, तैपनि म गाइदिन्छु सानो अगाडिको टुक्का है त।
हजुर,
हे तिमीले मलाई चिनेकी छौ र, चिनेकी छौ र, झ्याप्पै नजर जुधाउने को हौ र, सुनकै फुली मुन्द्री धुलो लाउँछ भुइँतिर नबस्नु, दिन्छु बरु गुन्द्री, धुलो लाउँछ भुइँतिर नबस्नु, दिन्छु बरु गुन्द्री। ए मेरो
साँच्चै मिठो गीत हो यो, र हामीले त्यो म्युजिक भिडियो हेरेका थियौँ, निकै राम्रो अभिनय पनि गर्नुभएको छ तपाईँले। यस्तै अभिनयको सिँढी तपाईँ अगाडि चढ्दै जानुहोस्, हाम्रो फोकस च्यानल यही तपाईँलाई शुभकामना दिन चाहन्छ। खेमजी, तपाईँ यो क्षेत्रमा प्रभावित हुनुको केही रहस्य अथवा कारणहरू छन् भने बताइदिनुहुन्छ कि?
म यो क्षेत्रमा प्रभावित भन्दा पनि म सानैदेखि नाच्थेँ होइन। अब आफ्नो चाहना इच्छा हुन्छ होइन मान्छेहरूको। मेरो चाहना भनेको डान्स गर्ने, गीत गाउने थियो होइन। अनि मलाई इच्छुक भनेको चाहिँ म 9 क्लास पढ्दाखेरि चाहिँ अब अलिअलि प्रोग्राममा पनि डिमान्ड आउँथ्यो, अलिअलि प्रोग्राममा पनि हिँडेँ होइन। त्यसपछि 9-10 क्लास पढ्दाखेरि म अलि केही गर्न सक्छु होला यही क्षेत्रमा जस्तो लागेर चाहिँ म यही क्षेत्र समातेको मैले।
वास्तवमा हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, कपालको स्टाइल पनि उस्तै लोभलाग्दो छ है। अनि मैले सुनेको छु तपाईँ डान्स मात्र होइन, राम्रो गायन पनि, स्वरको धनी पनि हुनुहुन्छ अरे। एउटा मिठो स्वरमा कुनै गीत गाइदिनुहुन्छ कि?
हुन्छ, सानो गीत सुनाउन चाहन्छु दर्शकहरूलाई। फेवातालमा साहिली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साहिली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you.
साँच्चै मिठो स्वर तपाईँको। तपाईँले डान्सलाई मात्रै होइन, गायनलाई पनि अगाडि बढाउँदै लाग्नुभयो, अझ हामी आभारी हुने रहेछौँ, किनकि तपाईँको स्वर मलाई अत्यन्तै मन पर्यो, सायद दर्शकवृन्दहरूलाई पनि त्यसरी नै मन पर्यो होला। अहिले नेपालमा पनि विभिन्न रियालिटी सोहरू चलिरहेका छन्, त्यसमा जाने ओर्ने सोच बनाउनु भएको छैन?
जाने प्लान त सबैले भन्नुहुन्छ, म आफूले त जाने मन भनेको छैन होइन। साथीहरू फेसबुकमा साथीहरू सबैले अलिअलि भिडियोहरू हाल्दाखेरि गीत गाएर चाहिँ साथीहरू भन्नुहुन्छ राम्रो छ आवाज, जानुहोस् प्लेटफर्ममा भन्नुहुन्छ। तर प्लेटफर्ममा जानको लागि पनि अब म्युजिकहरू सिकेरै जानुपर्छ जस्तो लाग्छ। अहिले त्यति गाएँ भन्दैमा राम्रो छ हुन्छ अब भन्ने लाग्दैन, त्यही भएर नगए पनि।
हुन त जे चिजको पनि अनुभव अथवा सिकाइ पछि नै मान्छे प्रगतिमा पुग्छ भनिन्छ है। तपाईँले अहिले विद्यार्थीहरूलाई जुन कोच गराइराख्नु भएको छ, उनीहरूको भविष्य कस्तो देख्नु भएको छ?
राम्रो छ। अहिले मैले यो मेरो डान्स क्लास सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छु, K.KB dance academy मैले झापामा अब भनौँ न धनकुटा बुधबारेमा खोलेर बसेको छु, 2 महिना भयो। डान्स क्लासमा स्टुडेन्टहरू पनि बढिरहेको छ होइन। सो अहिले मैले म्युजिक भिडियो पनि गरेको छु एउटा डान्स क्लासकै, अब कभर भिडियो भनौँ होइन, म्युजिक भिडियो गरेको छु। अब 1-2 हप्तापछि सायद अब यो कोरोनाले गर्दा बन्दले गर्दा एडिटिङ भएको छैन होइन।
हजुर।
यो अब यो तत्कालीन खुल्यो भने त्यस्तो म्युजिक भिडियो पनि आउँछ होला, हाम्रो डान्स क्लासबाटै गरेको छ।
त दर्शकवृन्द, अहिले हाम्रो खेम सरले भन्नुभयो धनकुटाको 6 नम्बर बुधबारेमा डान्स सेन्टर खोलेर बसेको छु भनेर। यो धनकुटा यस्तो ठाउँ हो जहाँ 3टा जिल्लाको सङ्गम स्थल छ। त्यसैले पाँचथर, धनकुटा र मोरङको सङ्गम स्थल भएकोले उहाँ धनकुटै भने पनि पाँचथर भने पनि एकै ठाउँ भएकोले खास उहाँको डान्स सेन्टर चाहिँ पाँचथरको दुर्दिमामा छ, तर बुधबारे बजार एकै ठाउँ जोडिएकोले बुधबारे 6 नम्बर बुधबारे भनेर यसलाई पनि चिनिएको छ है। अनि खेमजी, कुनै अर्को कुनै मिठो गीत फेरि सुन्न मन लाग्यो मलाई, सायद दर्शक महानुभावहरू पनि सुन्न आतुर हुनुहुन्छ होला तपाईँको त्यो मिठो स्वरमा।
हुन्छ, म एउटा सानो गीत गाउँछु। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
खेमजी, तपाईँले अत्यन्तै मिठो सेन्टी गीत गाउनुभयो। सायद यो गीत रोज्नुको पछाडि यसमा तपाईँलाई केही परेर पो यो गीत गाउनुभएको हो कि?
होइन, त्यस्तो केही पनि होइन। अब यो गीतहरू प्रायः म क्लासिकल गीतहरू गाउँछु होइन, अनि यो गीतहरू प्रायः मलाई अब मनै पर्छ, त्यही भएर मनपर्ने भएरै गाएको।
दर्शक महानुभावहरू, उहाँ क्लासिकल गीत अनि आधुनिक गीत मात्रै होइन, लोकगीत पनि मिठो गाउनुहुन्छ। त्यो लोकगीत पनि गाउनको लागि म उहाँलाई एकचोटि फेरि आग्रह गर्छु।
हुन्छ, एउटा लोकगीत गाउँछु। कसम मैले माया जाल बुन्थे हजुर, मैले माया गरेको एउटी छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। मायासँगै तन र मन दिए, तिमी बिना बाँच्दिन भन्दिए, कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेको एउटी छिन्, उनलाई दिलको कोठामा थुन्थे हजुर, उनलाई दिलको कोठामा थुन्थे हजुर। Thank you.
हेर्नुहोस् त, उहाँले लोकगीत पनि कति मिठो स्वरमा गाइदिनु भयो। अनि उहाँका यस्ता प्रतिभा हामी फेरि फेरि पनि उहाँको इन्टरभ्यूमा लिनेछौँ र उहाँका आगामी योजनाहरू के कस्तो छन् त्यो पनि हामी जान्न चाहन्छौँ।
आगामी ठ्याक्कै त्यस्तो केही पनि छैन होइन। अब कोरोनाले गर्दा बन्दै गरेको छ कामहरू, सोचेको कामहरू पनि अहिले बन्द गर्नु परेको छ होइन। सो अहिले त्यही हो, रेस्ट गर्ने, बस्ने होइन, आफ्नो हेल्थको खेल गर्ने। अनि अब तत्कालीन कोरोना भाइरस अब समाप्त भयो भने आफ्नो काम त छँदैछ होइन। अनि त्यही हो, डान्स क्लासबाटै अहिले म्युजिक भिडियो गर्ने अनि डान्स क्लास हेर्ने, त्यही नै हो।
त दर्शक महानुभावहरू, अहिले उहाँले आफ्नो चोइसका गीतहरू त गाउनुभयो। अब मेरो चोइसमा उदित नारायणको एउटा गीत गाइदिनको लागि म आग्रह गर्दछु।
उदित नारायणको ठ्याक्कै त आएन, हुन्छ म एउटा गीत त्यति प्रयास त छैन, तपाईँले भन्नुभयो त्यही भएर एउटा सानो गीत है त। हे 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 हा हा। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो प्रेम मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। Thank you.
धन्यवाद खेम भाइ, आज हामीलाई यो कोरोनाले सङ्क्रमित भएको बेला पनि तपाईँलाई भेट्नको लागि हामी तपाईँकै घरसम्म आएर दुई शब्द इन्टरभ्यू लिने अवसर हामीले तपाईँबाट पायौँ होइन, हामीलाई समय दिनुभयो।
हजुर।
र अन्त्यमा केही भनिदिनुहुन्छ कि?
अन्तिममा त त्यही हो, अहिले कोरोना भाइरस एकदमै फैलिरहेको छ। सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने आफ्नो केयर गर्नु होला होइन, हाम्रो लागि नै हो सरकारले यति गरिदिनु भएको, हाम्रो लागि नै हो यति केयर गरिदिनु भएको छ। सरकारलाई देखि लिएर मन्त्री सबैलाई धन्यवाद दिन चाहन्छु म यतैबाट भए पनि। र आफ्नो केयर गर्नु होला, कोरोना भाइरस हाम्रो लागि नै फैलिरहेको छ, हामीले नै केयर गर्नुपर्छ। अनि साबुन पानीले एकदमै राम्रोसँग हात धुनु होला, आफ्नो केयर गर्नु होला। अनि सबै साथीहरूले, फेसबुकको साथीहरूलाई पनि भन्न चाहन्छु, सबैले माया गरिदिनु भएको छ, यसै गरी सधैँ माया ममता राखिदिनु होला, सपोर्ट साथ दिइराख्नु होला भन्न चाहन्छु।
धन्यवाद। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हाम्रो फोकस च्यानल हेरेर लाइक तथा सब्सक्राइब गरिदिनको लागि आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।